प्रतिनिधि सभा बैठक आज बिहान 11 बजे सिंहदरबारमा बस्ने भएको छ। बैठकमा आगामी आर्थिक वर्ष 2083 र 84 को विनियोजन विधेयकमाथि भएको छलफलका क्रममा उठेको प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यसूची छ। युवा, श्रम तथा रोजगार, उद्योग, कृषि, सूचना तथा सञ्चार, पर्यटन, स्वास्थ्य, भूमि व्यवस्था, सङ्घीय मामिला तथा महिला मन्त्रालयसँग सम्बन्धित विषयमा स्पष्टीकरण दिइने कार्यसूची रहेको छ। फेवातालमा हावाहुरी र पानीको छालका कारण दुई सर्फेस बोट पल्टिँदा दुर्घटनामा परेका दुई भारतीय पर्यटकको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। विपद व्यवस्थापन टोलीले 40 वर्षीय धीरज कोरवाल र 35 वर्षीय विकास कोरवाललाई सुरक्षित स्थानमा ल्याएको हो। युक्रेनी ड्रोनले मस्को स्थित तेल प्रशोधन केन्द्रमा आक्रमण गर्दा आग लागेर भौतिक क्षति भएको रुसी अधिकारीहरूले बताएका छन्। युक्रेनले उक्त आक्रमण रुसका हालैको ड्रोन तथा मिसाइल हमलाको प्रत्युत्तर भएको जनाएको छ। मस्कोका मेयरका अनुसार राजधानीतर्फ प्रक्षेपण गरिएका 60 ड्रोन रोकिए पनि एक ड्रोनले तेल प्रशोधन केन्द्रमा क्षति पुर्याएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेबनान मामिलामा बेन्जामिन नेतन्याहु अझ जिम्मेवार हुनुपर्ने बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले इजरायलको पछिल्लो नीतिप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। पछिल्ला महिनाहरूमा अमेरिका इजरायलबीच लेबनान र इरान सम्बन्धी विषयमा केही मतभेद देखिएको बताइएको छ। कप्तान लियोनेल मेसीको व्यक्तिगत दोस्रो गोलको मद्दतले विश्वविजेता अर्जेन्टिनाले अल्जेरिया विरुद्धको खेलमा आफ्नो अग्रता दोब्बर बनाएको छ। खेलको 60औं मिनेटमा गोल गर्दै मेसीले टोलीलाई 2-0 को बलियो स्थितिमा पुर्याएका हुन्। यससँगै विश्वकपमा मेसीको गोल सङ्ख्या 15 पुगेको छ, जसले उनलाई रोनाल्डो नाजारियोको कीर्तिमानसँग बराबरीमा पुर्याएको छ।